हेलो नमस्ते सबैजनालाई। जे हो त्यही पोडकास्ट एपिसोड 2 मा सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो केटाहरू छ, जिदोसिया पढ्ने केटाहरू छ। अब उहाँहरूको बारेमा के कस्तो भइरहेछ भन्ने कुरा चाहिँ अब सो गरिदिउँ न आज होइन भनेर आज नयाँ नयाँ एपिसोड पोडकास्ट लिँदैछु। सबैजनाले यत्तिकै अब साथ सपोर्ट गर्दै गर्नुहोला। यत्तिकै बिस्तारै नयाँ नयाँ एपिसोड आउँदै गर्छ। अब त्यही हो, त्यही जे हो त्यही पोडकास्टमा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अनि यहाँ हल्का आफ्नो परिचय खुलाइदिनु न है। अब त्यसरी बिस्तारै जाउँ पहिला।
हुन्छ, मेरो नाम विनम्र थापा छेत्री। अहिले हालै म
यति राखेर भनौँ होइन, अलिक ठुलो आउँदो रहेछ अस्ति
हुन्छ, मेरो नाम विनम्र थापा छेत्री, म हालै जापानमा बस्दै आउँदै गरेको छु।
त्यही छ, त्यही हुन्छ होइन। त्यसरी राखेर नि हुन्छ, त्यो फुलाउनु पर्ने, त्यही राखेर भन्दा नि यतिको भन्दा नि त्यो।
नमस्कार, मेरो नाम चाहिँ सन्तोष पोखरेल। त अहिले चाहिँ म हाल चाहिँ जापान साइतामा ठाउँमा बस्दै आएको छु।
अब केटाहरू आउनुभयो, अब खुसी लाग्यो। जोस् अब गरिरहेको छु होइन, हामी गर्दै जानेछु बिस्तारै बिस्तारै। अब जापानमा भइरहेको कुराहरू चाहिँ अब जे हो त्यही, अब हाम्रो पोडकास्टको नाम पनि जे हो त्यही छ र बिस्तारै हामी सो पनि गर्दै जानेछु जे हो त्यही अब भनेर अब सबैको सामु आउँदैछु जे हो त्यही अब होइन। अब कतिपय कुराहरू अब देखिरहेको हुँदैन होइन, तर हाम्रो साइडबाट चाहिँ अब हरेक कुरा देखाउने छु, जे हो त्यही सुनाउँदै जानेछु हामी, त्यही हो। र हाम्रो चाहिँ मेन टपिक भनेको चाहिँ अब प्राय कुरा चाहिँ के हो भन्दाखेरि अब त्यही स्टुडेन्ट हो। अहिले हामी सबैजना स्टुडेन्ट भएको कारणले स्टुडेन्ट लाइफ के हो भन्ने कुरामा हामी खुलाउनेछु र अहिले स्टुडेन्टमा भइरहेको कुराहरू के के भइरहेछ र के कस्तो जानेछ भोलिको दिनमा भन्ने कुराहरू पनि अब खुलाउनेछु। र अहिले के के भइरहेछ अब त्यो पनि एकदमै क्लियरका साथ जे हो त्यही हामी फेक नदेखाइकन अब बिस्तारै खुलाउनेछु। र यस्तै गरी अब क्वेसनतर्फै जाउँ न होइन।
हुन्छ।
अब नर्मल अब क्वेसनहरूबाटै जाउँ। अब पहिलो अब के अब यस्तै हो, अब जापान कहिले आउनु भयो र होइन, त्यहीबाट स्टार्ट गरिदिउँ न होइन।
हुन्छ।
यस्तै हो, जापान कहिले आउनुभयो त? अब तपाईँहरू दुवैजना एकैचोटि आउनुभयो कि अब त्यो छुट्टा छुट्टै इन्टेकमा आउनुभयो, के कस्तो रे आउनुभयो अलिक भनिदिनु।
जस जापान चाहिँ हामी लगभग 2023मा आएको, सँगै सँगै आएको हामी होइन। ऊ मभन्दा 10-15 दिन पछि आएको, जस सँगै आएको भन्दा नि भयो। हामी सँगै क्लास पनि सँगै हो के अरे, सबै सँगै, अहिलेसम्म सबै सँगै भइरहेछ।
सँगै।
ल ठिक छ। अनि अब निहोङ्गो गएको चाहिँ अब कता पढ्नुभयो र अहिले के पढ्दैछ त्यो नि खुलाइदिनु न अलिकति।
नियोङ्गाको चाहिँ ऊ हाम्रो सन्तोषजी र म चाहिँ सँगै पढे हो। यहीँ इको नियोङ्गाको भन्ने यही हाम्रो हिगासी माचियामै छ, हामी अहिले बसेको ठाउँ हिगासी माचियामा साइतामा भन्ने ठाउँमा। अनि अहिले चाहिँ हामी जिदौसिया पढ्दैछौँ। अब जिदौसिया पनि सँगै सँगै हो, क्लास पनि सँगै, सबै सँगै छ।
सँगै।
उसको साइडबाट नि जाओस् न केही कुराहरू।
मेरो भन्नु पनि त्यही हो, हामी नि अब सँगै आइयो, अब अहिलेसम्म सँगै बसेका छौँ। हामीले निहोङ्गोको पनि साइतामाकै हिगासी माचियामा ठाउँमै इको भन्ने निहोङ्गाकोमा पढेको हो। अहिलेसम्म जो आएदेखिबाट एक सँगै छौँ होइन, खुसी लाग्छ दुःख सुख पर्दा होइन, उसले पनि साथ दिन्छ, मलाई पनि साथ दिन्छ। जापानमा त्यही हो होइन, अब अहिलेसम्म सँगै बस्यो, अब सँगै अगाडि बढ्यो होइन। हरेक कुरा नजाने कुरा उसले सिकायो होला, मैले नजाने कुरा उसलाई सिकाएँ होला होइन। त्यही हो, त्यस्तै गर्दै हामी चाहिँ अहिले बसिरहेछौँ होइन। अब त्यही हो, अब अझै एक वर्ष जति छ गर सँगै बस्ने, अनि अब त्यसपछि त अब के हुन्छ त्यसपछि त
त्यसपछि हुन्छ, उसले भन्न सकेन, खुलाउन सकेन।
ल
त्यसपछि त
अनि अब नेपालमा चाहिँ अब कस्तो एक्सपेक्टेसनहरू थियो त? अब जापान आउनुभन्दा म चाहिँ जापान गएर यस्तो गर्छु भन्ने अलिकति एक्सपेक्टेसन कस्तो थियो र यहाँ आएपछि चाहिँ कस्तो भइरहेछ अहिले?
यस्तो अब तपाईँले अब नेपालबाट जापान भन्नु र होइन, तपाईँ यहाँ आएर भोग्नुमा चाहिँ धेरै फरक फरक के। मैले वहाँ सोध्थेँ, ए मेरो साथीले 2 लाख कमाउँछ अरे, मेरो साथीले 4 लाख कमाउँछ अरे है, म पनि जान्छु कमाउँछु। पहिला म नेपालमा पनि प्लम्बिङ गर्थेँ क्या, प्लम्बिङ साइडमा काम गर्थेँ।
अनि यसो बागबजारतिर यसो घुम्न फिर्न गइन्थ्यो। अनि त्यो बेला चाहिँ साथीहरू भेट भयो त्यहीँ। साथीहरू अब यस्तो यस्तो गर्नुपर्छ, नेपाल बसेर हुन्न, यहाँ केही छैन केही छैन भन्छ। त्यसै ललैमा लागेर आएको भनौँ नि त। जस्तो उहाँबाट सोचे जस्तो त यहाँ छँदै छैन जापान त। अब त्यही दुःख गर्नेलाई राम्रो छ फेरि। त्यही हो जापानको बारेमा त, अरू त के लिएर।
उसको दाजु साइडबाट नि केही जाओस् न।
नै मेरो साइडबाट भन्दा नि उसले भनेको कुरा नि ठिक हो। जापान मात्र होइन कि जुन देशमा गए पनि, जस्तो अस्ट्रेलिया भनिन्छ, अमेरिका भनिन्छ होइन, जापानै भनौँ न, हामी अहिले बस्दै गरेको मेरो साथीहरू पनि छन्, युरोप कन्ट्रीतिर छन् होइन, उनीहरूले पनि भन्छन् जस्तो जुन देश जुन ठाउँ जस्तो राम्रो ठाउँ भनेर गएको हुन्छ नि, त्यस्तो राम्रो ठाउँ चाहिँ हुन्न अरे क्या। फेरि कस्तो पनि रहेछ भने आफूले चाहेको ठाउँ आफूले चाहेको कुरा पाइसकेपछि चाहिँ अलिक पछि चाहिँ त्यो चाहिँ राम्रो लाग्दैन रहेछ क्या आफूलाई। त्यो पनि हो, मान्छेको आफ्नो आफ्नो ओपिनियन हो होइन। अब जापान हामीले के सोचेर आएको हो, अलिकति जे सोचेर आएको त्यो चाहिँ हुन्न होइन, तर यहीँ बानी परिसकेपछि होइन, जे होस् जापान पनि राम्रो देश हो है, जापानमा पनि गरेर खान सकिन्छ है, जापानमा पनि स्कोप छ है, सबै कुरा अपर्च्युनिटी छ है भन्ने चाहिँ हुँदो रहेछ। जापान भन्ने देश चाहिँ राम्रो छ, नराम्रो छैन, तर जुन सोचे अनुसार चाहिँ हुन्न। स्टुडेन्ट लाइफमा चाहिँ अलिकति त्यस्तो कमै हुन्छ होइन। अब वर्किङबाट आएको, हाम्रो वर्किङ भिजाबाट आउने भएको, अब कुक भिजा, वर्किङ भिजा, के के भिजा हुन्छ नि, त्यो भिजाहरू त्यस्तोमा आएको उहाँहरू पनि अब आफ्नै उतै होला। उहाँहरूले के भन्नुहुन्छ अब स्टुडेन्टको बारेमा, स्टुडेन्टको लाइफ चाहिँ राम्रो छ है भन्नुहुन्छ।
स्टुडेन्टलाई मोज छ है, साथीहरू बनाए होइन बसेखा हुन छ होला, त्यस्तो हुन्छ होइन। तर पनि गाह्रो छ होइन। गाह्रोमा नि अब राम्रोसँग त्यो अनुसार आफू अब कस्तोतिर लागिन्छ भन्ने हुन्छ नि त, त्यसमा चाहिँ फरक पार्छ।
हो। र निहोङ्गो गाक्को पढ्दै गर्दा यो जिदोसा चाहिँ अब आफूले पढ्छु भनेर लाग्यो हो कि त्यो कस्तो साथीहरूको हिसाबमा लाग्यो हो, त्यो कस्तो हिसाबले चाहिँ म आफू तपाईँहरू चाहिँ जिदोसा पढ्न जानुभयो, त्यो अलिकति खुलाइदिनु न।
यसमा कहानी छ। उसले भन्दा अब फेक चाहिँ भन्दैन होइन, साँचो नै भन्छ होइन, तर जे हो त्यही कुरा चाहिँ मैले नि उसले बिर्सेको हुनसक्छ भनेर सम्झाइन्छ होइन।
हो, जे हो त्यही भन्नु भन्नुहोस्। हो।
अब कुरा चाहिँ कस्तो भनेपछि हामी नियोङ्गो पढ्दै थियौँ होइन, नियोङ्गाको जापानिज भाषा पढ्दै गर्दाखेरि हामी भेटेको होइन। ऊ चाहिँ लास्ट बेन्चमा बस्ने, म चाहिँ सेकेन्ड लास्ट बेन्चमा बस्ने होइन। अनि सँगै अब कतै अब खाने किराना पसल यहाँको कम्बिनीमा गयो, खायो, केही खाँदा नि सँगै जाने आउने होइन, यताउता जहाँ जाने सँगै यताउता गर्ने कहिले स्कुल पढ्दाखेरि। अनि अब एक वर्ष कट्यो, 1.5 वर्ष नि कट्यो, एक वर्ष 1.5 वर्ष कटेपछि अब यहाँ चाहिँ सेनमोन भनेर भन्दो रहेछ होइन। अब इङ्ग्लिसमा भन्दाखेरि डिप्लोमा कोर्स जस्तै सेनमोन चाहिँ भन्दो रहेछ होइन। अनि के रहेछ यो सेनमोन, अब साँच्चै भन्दाखेरि त्यस्तै खासै नलेज पनि थिएन क्या, नियमको पनि थिएन, नलेज पनि थिएन। तर जे होस् 1.5 वर्षमा अलिअलि नलेजहरू अब ग्यादर गरिसकेको थियो त्यति बेरसम्म। अनि हाम्रो सेमिनार जस्तै भएको थियो, सेमिनारमा गयौँ हामी यही अब के भन्ने नगरपालिकै भनौँ न यहाँको होइन, सेक्सन नगरपालिका, यहाँको नगरपालिकाको त्यो हल रहेछ, त्यहीँ गइयो। अनि त्यहाँ गएर चाहिँ अब त्यो एउटा निगाता भन्ने ठाउँको अब त्यो गाक्कोमा चाहिँ धेरै उतो रहेछ क्या। अब इन्जिनियरिङ पढ्ने हो कि जिदोसिया पढ्ने हो कि IT business पढ्ने हो कि अब आर्ट पढ्ने हो कि के पढ्ने हो, जस धेरै कुरा रहेछ त्यहाँ। अनि यसो त्यहाँ पढ्दा कहिले तिमीले ड्रोन बनाउन मिल्छ भन्छ, कहिले रोबोट बनाउन मिल्छ भन्छ, छुट्टै छुट्टै ठाउँको नि मान्छे आएको थियो होइन। अनि हाम्रो ऊ साथी चाहिँ अब के भन्छ भने ओए मलाई मोटे मोटे भन्ने त्यति होइन, मोटे हुन्छ नि त, ओए मोटे भन न, अनि कहाँ जाने त, म त रोबोट बनाउन जान्छु न त ड्रोन बनाउन जान्छु। अनि फेरि बनाउने काम चाहिँ बहुत इन्ट्रेस्ट लाग्ने क्या। अनि तत् मलाई कहाँ यस्तो त्यो रोबोट बनाउन जान्छ, कहाँ त्यस्तो त्यो ड्रोन बनाउन जान्छ, स्कोपै छैन त्यसमा भनेर। स्कोपै नभए भने त्यो पनि त अलिकति होइन टेक्नोलोजी भएको कुरा हो, म त त्यसमै जान चाहन्छु भनेर भन्यो। अब मैले उसको कुरा नि अब काट्न त भएन, तर यस उसले मलाई सोध्यो फेरि तिमी चाहिँ कहाँ जान्छौ, म चाहिँ जिदोसिया जान्छु भनेर भन्यो। जिदोसिया भन्नाले भनेर उसले भन्यो, जिदोसिया कुरोमा क्या हाम्रो जिदोसिया भन्छ नि, ए अँ ठिक छ, अब त्यहीँ जाऊँ न त, म नै त्यहीँ जान्छु भनेर भन्यो उसले होइन। अनि मैले पनि फेरि सम्झाएँ उसलाई, हो जाऊँ के साथी, अब कस्तो हुन्छ भने एउटा सिप सिकिन्छ, अब ड्रोन सोन बनाएर अब रोबोट सोबोट बनाएर नेपालमा गएर अब नेपालमा बच्चामा पनि अब हामी साइन्स पढेर पनि रोबोट त बनाएकै हो होइन। अब ड्रोन नभए नि त्यो के उड्ने त्यो रकेट जस्तो उड्ने प्लेन पनि बनाएकै हो।
हो।
अब त्यो 11-12 पढेपछि त्यो प्लेन चाहिँ कहाँ गयो, रोबोट पनि कहाँ गयो कहाँ गयो होइन। अब नेपालमा अहिले फर्केर जाऊँ भने पनि केही न केही सिप त लिएर जाऊँ होइन। हो एउटा हात कालो हुने काम हो, जिदोसी हात कालो हुने काम हो होइन। तर जापानमा चाहिँ यो गाडी सम्बन्धी चाहिँ वर्ल्डको टप 1 हो होइन।
यही ठाउँमा पढेर हेऱ्यो भने त हामी त खत्रै भइन्छ कि, ल रिस्क लियौँ भनेर यिनले भने मलाई। ल रिस्क त के हो, सिप लियौँ भने मैले होइन। अनि हामी अनि गयौँ, हामी त्यो गान्स्यो भर्नतिर गयौँ, त्यहाँको डकुमेन्टेसन भर्न गयौँ एक्जामको लागि। अनि त्यही हो, सुरुमा त अब के भयो भनौँ,
सुरुमा त अब एकचोटि इक्जाम दियो, एक यस्तो मजाक मजाकमा दियो नि त, ए सजिलो हुन्छ, ए यस्तो हुन्छ, एकचोटि ट्राई गरौँ भन्ने भयो। अनि एकचोटि चाहिँ इक्जाम दियो, त्यहाँ चाहिँ अलिक थोरै नम्बर पुगेन। अनि
फेरि दिनुभयो?
त्यो जिदोसिया हुन्छ नि त्यो गएको ऊ इक्जाममा चाहिँ थोरै नम्बर पुगेन क्या। अनि त्यो भएर सेन्सेले भन्छ त जसरी भयो भने त्यो जानै पर्छ जानै पर्छ भन्छ। पहिले हामीले भरिसकेका थियौँ त गान्सो। अनि त्यसपछि थोरै नम्बर पुगेन, अनि त्यसरी फेल भयो। अनि ऊ पनि फेल भयो, म पनि फेल भएँ। अनि त्यसपछि होइन,
उसको चाहिँ फेरि थोरै नम्बर पुगेन, मेरो चाहिँ खै कति नम्बर पुगेन मलाई चाहिँ थाहा छैन है त, धेरै नम्बर पुग्यो। ए मान्छे दिनभर पढ्दै होइन, अगाडिबाट सोद्धा नि भन्थ्यो, पछाडि सोद्धा नि भन्थ्यो होइन। तर अब त्यही त हो नि, अब आफैले घर बसेर कलेज बसेर पढ्दा र एक्जाम दिँदा अलिकति नर्भस भइन्छ, फरक परिन्छ नि। सायद मेरो विचारमा चाहिँ ऊ चाहिँ अलिकति नर्भस भएर गएर होला, म चाहिँ कस्तो थियो भने अर्कै पनि दिन मात्रै बिन्दास दिनु यहाँ भनेर दियो भने।
त्यस्तै गरेर दियो। अनि त्यसपछि पहिलोचोटि फेल भयो। अनि फेरि अब हामी जब फेल भयौँ नि त, अनि त्यहाँबाट अरू अरू गएको जानेहरू मान्छे फेरि प्याक भइसक्यो कि मान्छेहरू भटाभट पास भयो जस्तो फिल भयो। अनि त्यसपछि होइन फेरि एकचोटि दिनुपर्छ भनेर अर्कोचोटिमा चाहिँ कटाएको।
त्यो एकचोटि दिएर फेल भएपछि चाहिँ कस्तो फिल भएको थियो एकचोटि? त्यो फिलिङ चाहिँ अब कस्तो टाइप भएको थियो?
एकचोटि होइन यस्तो हो, अब पढ्दै नपढ्दा दिया भए त होइन ए मैले सक्ने रहन्छु भन्ने हुन्थ्यो नि त। अब हल्का पढेको पनि थियो, अनि थोरै नपुग्दा त ए मैले नगरे रहेछ होइन, थोरै ट्राई गरे जस्तो हुन्छ भन्ने त्यति त्यही भरोसामा चाहिँ दिइयो।
मैले चाहिँ अब सुरुमा फेल हुँदा मलाई त त्यस्तो केही जस्तो पनि लागेन, तर एउटा मनमा चाहिँ मेरो चाहिँ के थियो भने अब केही जस्तो नलाग्ने अलिकति होइन, कतै मैले गल्ती त गरेन यार, किनभने मेरो भनेको जस्तो यहीँ आएर जिदोसिया मैले नेपालदेखि पढ्छु भनेर आएको होइन क्या। म चाहिँ फेरि 5 मिनट 10 मिनट साथीसँग ठ्याक्कै यसो चिया पसलमा भेट्दाखेरि अनि ऊ चाहिँ कन्सल्टेन्सी गइरहेको थियो, ल कहाँ गइरहेको छौ तिमी आजकल, 2-3 महिनापछि भेटेको थिएँ क्या, कहाँ गइरहेको छौ आजकल भनेर भन्दाखेरि अब म त यहाँ जापान गइरहेको छु भनेर भन्यो। जापान भने अँ अप्रिल इन्टेक भनेर भन्यो। अप्रिल इन्टेक जापान अहिले कति लाग्छ र भनेर पनि थाहा थिएन क्या त्यो, अब नेपालको अब वैशाख जेठ असार जस्तो त है, वैशाख जेठ असार जस्तै।
हो।
अनि ठिकै छ अप्रिल इन्टेक भनेपछि अनि म नि के गरौँ यार यहीँ बसेछु कि हिँड जाऊँ सँगै जाऊँ, म नि एक्लै हुन्छु उहाँ भनेर भन्यो। मलाई साथी भनेपछि बहुत माया लाग्ने क्या। अनि 5 मिनट कुरा ल म नि गइदिन्छु नि त भन्यो। अनि म त्यही साथीको लैलैमा आएको, ऊ अप्रिल इन्टेकमा आएँ, म अर्को वर्षको चाहिँ अप्रिल इन्टेकमा आएँ होइन। अनि ढिलै आयो होइन, पढै आयो त्यो पनि होइन।
अहिले त्यो साथीसँग चाहिँ अब कुराकानी हुन्छ कि हुँदैन त्यो आफूभन्दा एक वर्ष अगाडि आएको साथी?
ए मसँग आएको साथी चाहिँ हामी सँगै बस्यौँ एक वर्ष। उसको सेनमन चाहिँ कुमागाया भन्ने ठाउँमा पऱ्यो। अनि कुमागाया भन्ने ठाउँमा परिसकेपछि अब आवत जावत भइरहेको थियो, महिनामा एकचोटि दुईचोटि हामी भेट्ने होइन, यसो पार्टी गर्ने, रमाइलो गर्ने, कहिले बर्थडे हुँदा के हुँदा गर्ने गर्थ्यौँ। अनि ऊ पछि के भन्छ अरे उसको हाम्रो गर्लफ्रेन्ड उहाँ अस्ट्रेलिया थियो उसको, अनि घर बिहा गरेर अब नेपाल गएर बिहा स्याहा गरेर अनि ऊ यहीँ बस्दा बस्दा सेनमन पढ्दा पढ्दा चाहिँ अस्ट्रेलियामा डिपेन्डेन्टमा गएछ अहिले ऊ साथी चाहिँ। तर कल चाहिँ भइरहेको हुन्छ, हिजो अहिले भिडियो कल गरेको थियो, उठाउन पाएन। अनि अहिले अघि नै अनि किन फोन गरेको र के काम थियो यार भन यार, म गएकोमा थिएँ भनेर भनेपछि अनि उसले होइन त्यस्तो के होइन, के छ खबर भनेर सोधेको। अनि कुराकानी त भइरहेको भइरहेको छ।
कुराकानी चाहिँ भइरहेको छ। र अहिले चाहिँ त्यो जिदोसियामा गएर चाहिँ अब कस्तो भइरहेछ, जस आफूले अब भने जस्तो पाइरहेछ कि भइरहेछ कि अब त्यो आफूले सोच्या भन्दा के आउट कुराहरू भइरहेछ, के कस्तो भइरहेछ, अलिक केही सेयर गरिदेऊ न ल होइन।
ए जिदोसियामा चाहिँ होइन अब गाह्रो पनि रहेछ होइन। जिदोसिया अब बिहान अब 8 बजीबाट बेलुका 5 बजीसम्म होइन पढ्न गाह्रो पनि छ होइन। गाह्रो हुँदा पनि रमाइलो पनि छ, किनकि फिल्डमा काम गर्न पाइयो है, बाहिर रमाइलो गर्न पाइयो, त्यो कुराले चाहिँ राम्रै छ, ठिकै ठिकै छ भनौँ होइन, अहिलेसम्म ठिकै छ।
हो।
अब त्यसपछि त
यता दाजुलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ के लाग्छ भने सुरुमा आउँदा चाहिँ क्या होइन, जिदोसिया कुराहरू म त अलिकति फरक कुरा गर्दै, सुरुमा आउँदा चाहिँ या के लिएर फेरि म यो स्टुडेन्ट पढ्न आएको छु भनेर म चाहिँ यसो सोचेँ क्या, बरु वर्किङमा आउनु पर्दो रहेछ यार भन्ने। यसो कम्पनी काम गर्ने, कम्पनी काम गर्ने त्यो सुरुमा त्यो बेन्चमा अब डिपेन्डेन्ट भएको हाम्रो आन्टिजहरू दिदीबहिनीहरू होइन दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ ए स्टुडेन्टमा आएको है फाइदै फाइदा छ भन्ने हुन्थ्यो।
तर अहिले चाहिँ मैले यसो सोच्दाखेरि हो, अहिले जिदोसिया पढ्दैछु नि, नियोङ्गो पढ्दा पनि गाक्को पढ्दा पनि पछि, अलिक पछि क्या, नियोङ्गाको पढ्दा पछि अनि जिदोसिया पढ्दाखेरि चाहिँ के हुँदो रहेछ नि गाक्कोमा, कलेज टक्क बिहान गयो, गएपछि अब जे जसो भयो नि साथीभाइहरू नजिक हुन्छ होइन, आफ्नो केही घरतिरको टेन्सन पनि हुन्छ नि, सबैलाई हुन्छ, जसले छैन भने नि सबैलाई हुन्छ, जो बढी हाँस्छ नि उसको मनमा बढी पीडा हुन्छ भन्छ।
हो, त्यो चाहिँ हो, मान्छेमा हुने एउटा ह्युमन नेचर नै हुन्छ होइन, यो अब भइरहेको छ सबैमा।
अब त्यस्तो हुन्छ होइन। तर साथीभाइहरू चाहिँ वरिपरि भएपछि के हुन्छ नि, साथी हँसी मजाक हुने, सँगै त्यहाँ खाने ठाउँ पनि छ कि क्यान्टिन पनि छ, सँगै खाने बस्ने, सँगै काम गर्ने पनि टिमवर्क जस्तै गरेर गर्नुपर्छ होइन। अनि जस बिहान 8 बजे गएर घर 4:30 बजे फर्क्यो भने पनि त्यो दिन गएको पनि थाहा पाइएको छैन कि। यो गएको एक वर्ष चाहिँ अब नियम गएको भन्दा नि फास्ट गयो क्या यो एक वर्ष चाहिँ। त्यो चाहिँ जिदो सेवामा अब जे होस् पढ्न पनि पऱ्यो, तर पढ्ने अलिक कम हुन्छ। पढ्ने भन्नाले कस्तो भने चाहिँ पेपर क्लासकै अलिक कम हुन्छ, प्र्याक्टिकल चाहिँ थ्योरी चाहिँ कम हुने, प्र्याक्टिकल चाहिँ बढी हुने हुन्छ।
प्र्याक्टिकल चाहिँ बढी हुने, जस फिल्डमै गएर काम गर्नुपर्ने,
फिल्डमै गएर काम भन्दा नि त्यही पढ्न पर्ने।
ए जस्तै पढ्नुपर्ने भनौँ न, या केही सिप सिक्ने भन्ने एउटा हामी त अहिले स्टुडेन्ट पढिरहेको भन्दा होइन,
पढ्नु पर्ने।
हजुर।
त्यही उस हुने हो। अनि उहाँले भन्नुभयो जस्तै अब अघि केही गाह्रो नि भयो भने कति के कुरामा चाहिँ धेरै गाह्रो फिल भयो र के कुरामा चाहिँ अनि अब जस रमाइलो पनि छ भन्ने टाइपको के कुरामाहरूमा चाहिँ रमाइलो जस्तो भयो, अलिकति खुलाइदिनु है।
यस्तो काम गर्ने बेलामा चाहिँ होइन, जस्तो अब जिदोसिया भनेको त गाडी नै हो नि त होइन, गाडीहरूको पार्ट पूर्जाको लागि होइन त्यो उठाउन पर्ने होइन, त्यो त हल्का गाह्रो भइहाल्यो। अनि त्यसमा पनि रमाइलो त अब त्यही हो, केटाहरू साथीभाइ टन्नै हुन्छ होइन, एउटाले ऊ गर्छ, एउटाले ऊ गर्छ, एउटाले अर्काले भन्छ, अर्काले भन्छ होइन, त्यो गर्दा चाहिँ खाना खाने ठाउँ रमाइलो, त्यसै रमाइलो होइन। अनि त्यो भएर रमाइलो चाहिँ रमाइलो पनि छ होइन। गाह्रो चाहिँ मलाई त्यही लाग्यो, अब सुरु सुरुमा त गाह्रो लाग्यो, अब भाषै त्यो खासै नबुझिने होइन। अब तपाईँको त्यो पुरै त्यो खान्जीमा भन्दा अरू छैन, किताबहरू पनि तपाईँको 24वटा जति किताब छ होइन, 24वटा किताब छ।
24वटा किताब, बापरे, त्यो 24वटा किताब कसरी पढ्नुहुन्छ त अनि?
त्यो पढ्न त अब पढ्न त
कहिले कसो त त्यो बुकको त सुरुकै त्यो हुन्छ नि अगाडि कभर, त्यही कभरकै त्यो खान्जी पढ्नै गाह्रो हुन्छ कहिले कसो त। त्यो पुरै बुक त पढ्न त कस्तो भनेपछि हेर्ने बित्तिकै चिनिन्छ, बुझिन्छ पनि होइन।
गाह्रो हुन्छ। तपाईँको तपाईँ हट
तर जे होस् अब लेख भन्यो भने त खान्जी लेख्न गाह्रो हुन्छ, चिन्न चाहिँ चिनिन्छ। अहिलेसम्म एक वर्ष भएपछि बिस्तारै हुँदो रहेछ, तर हुँदो चाहिँ हुँदो रहेछ, आफूले चाहिँ मिहिनेत गर्न पर्ने भयो।
त्यो बुकहरू चाहिँ त्यो जस्तो गाडीको सबै पार्टहरूको छुट्टै बुक हुने रहेछ क्या। अनि त्यो भएर चाहिँ त्यो पढ्न चाहिँ अलि गाह्रो छ। अब चित्र सित्र हेर्दै होइन गर्दै गरेर राम्रै छ। त्यो बुकहरू चाहिँ अलिक धेरै हो नि, लेख्न पर्ने, पढ्न पर्ने, कामबाट गयो सुनोमामा गयो।
जस अहिले चाहिँ ठिकै भइरहेछ पहिलाभन्दा।
अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ। धेरै कुरा सिक्यो नि त, यसरी गर्नुपर्ने रहेछ, उसरी गर्नुपर्ने रहेछ भन्ने याद भयो नि त। त्यो भएर चाहिँ अहिले चाहिँ खासै गाह्रो छैन।
ल ठिक छ। नेपाल र जापानमा चाहिँ अहिलेसम्मको जुन अब 2 वर्ष भएछ होइन, लगभग 2 वर्ष बितिसकेछ, नेपाल र जापानमा चाहिँ के फरक देख्नुभयो तपाईँहरूले, आफ्नो विचार के छ, के कस्तो चाहिँ फरक पाइरहेछ के कुरा?
यस्तो नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अब घर परिवार भयो नि त, ए बुवाले कमायो छोराहरू भइहाल्छ, उसले कमायो उसले मलाई भइहाल्छ भन्ने सोच हुन्छ नि त, त्यस्तै चलिरहेको नि त। तपाईँको यहाँ चाहिँ आफ्नो लागि आफै नगरी कसैले नगरिदिने क्या, जस्तो आफ्नो काम आफैले गर्ने क्या, मैले खाना लाउनको लागि मैले चाहिँ मिहिनेत गर्नुपर्ने क्या। त्यो चाहिँ यहाँको सिस्टम चाहिँ राम्रो पनि हो होइन, राम्रै लाग्यो। तर त्यही हो फरक त यहाँ र त्यहाँको त।
ए मेन फरक तपाईँलाई त्यो लाग्यो, तब दाजुलाई के लाग्यो, के फरक लागिरहेछ?
फरक चाहिँ अब कस्तो फरक भन्दा नि अब फरक चाहिँ धेरै नै फरक छ होइन। अब नेपाल जापान भन्ने बित्तिकै फरक त धेरै नै फरक छ। तर जस घरमा मम्मी बाबा क्या, जस्तो नेपालमा म भनौँ न नेपालै कुरा गर्दा नि नेपालमा मेरो घरमा मम्मी बाबा भइरह बस्नुहुन्छ होइन, रूपन्देही बस्नुहुन्छ भने म चाहिँ काठमाडौँमा एक्लै गएर स्ट्रगल गरेछु भने त्यत्तिकै गाह्रो हुन्छ क्या। मम्मी बाबा बिना आफ्नो खुट्टामा उभिन गाह्रो हुन्छ क्या। तर त्यतिखेर नि केही पढ्दा ओर्दा कोही आउँछ कि आउन्न कि भन्ने हुन्छ नि त होइन। नेपाल हुँदा ए जापान हुँदा त्यस्तो हुन्छ नि त, नेपालमा हुँदा त्यस्तो हुन्न क्या। नेपालमा हुँदा चाहिँ अब केही परिहाल्यो भने नि स्वाट सुट आउन जान मिल्ने होइन, फ्लाइटको व्यवस्था, गाडीबाट पनि अब राति नाइटमा गएर बिहान उपचार गरेर नि आउन मिल्यो केही पढ्दा ओर्दा होइन। तर जापानमा चाहिँ त्यस्तो छैन, जापानमा छैन। तर हामीले चाहिँ जापानमा पनि आफू अब स्टुडेन्टमै आयो नि त, स्टुडेन्टमा चाहिँ आएर पनि होइन फरक भन्छ नि त हामीले। अब यो अब आफ्नै खुट्टामा उभिन पर्छ होइन, घर बाबा मम्मी हुनुहुन्न भनेर भनिन्छ नि, त्यो फरक चाहिँ हो है।
तर जापानमा चाहिँ आफै गरे पनि आफूसँग आएको साथीहरू हुन्छ नि त, उनीहरूसँग राम्रो स्वभाव गर्ने, मिल्ने होइन, झगडा नगर्ने, के कसो कसले पढ्दाखेरि सहयोग गर्ने होइन, त्यो चाहिँ साथीको सहयोग पनि पाउन सक्छ विदेशमा होइन। पायो भने बहुत राम्रो, पाएन भने चाहिँ त्योभन्दा नराम्रो के होइन फेरि स्टुडेन्टमा।
तपाईँले चाहिँ कतिको पाउँदैछ नि त साथीको सहयोग?
ए मेरो साथीको सहयोग म फेरि कस्तो भने चाहिँ कहिले केही कुरा नलगाउने, अलिक ढाक ढुडुक पनि होइन, अनि गएर यसो नचिनेको साथीलाई नि ओहो के छ यार सन्चो छ भनेर नेपाली चिनेपछि त्यसै माया लाग्ने होइन। अनि त्यस्तै अब ऊ हाम्रो साथीहरू पनि हुनुहुन्छ होइन, यिनी नै भएन होइन, यिनी त म सुरु सुरुमा के निन्द्रा लाग्ने धेरै, अनि कलेजमा यसो 2-3 दिन सुत्दाखेरि चाहिँ टाइम नमिलेर क्या, नेपालबाट आउँदाखेरि टाइम नमिलेर, टाइमिङ नमिलेर त्यो रातो टी सर्ट लगाउने को रहेछ यस्तो सुत्ने भनेर भन्थ्यो अरे कि सुरु सुरुमा यिनले। पछि हामी चिन्दै गएपछि चाहिँ मिल्यो होइन, मिल्यो, साथ सपोर्ट भन्ने कुरा बहुत पाएको छु। किनभने आफ्नो गर्ने कर्तव्य यो आफूले चाहिँदाखेरि हेल्प गर्ने कुरा पनि हुन्छ कि साथीहरूलाई धेरै, त्यो चाहिँ गर्नुपर्ने हुन्छ होइन। किनभने घर ड्याडी मम्मी सबै छोडछाड गरेर आएपछि सँगै क्लासमा होस् या रुममा होस् भइसकेपछि त्यो साथीलाई हेरचकाइ गरेर अरूतिर लाग्ने होइन क्या। मेन प्रायोरिटी भनेको आफ्नो घरको कुरा दिनुपर्छ क्या। तर यहाँ हामी विदेशमा होस् या नेपालमा होस्, तर आफ्नो घरको कुरा प्रायोरिटी चाहिँ दिन्नौँ कि मान्छेको त्यो सबभन्दा नराम्रो बानी हो। किनभने नेपालमा हुँदा नि घरमा मम्मी ड्याडी हुँदाखेरि के उतो लाग्थ्यो, अहिले यसो मम्मी ड्याडीको आवाज सुनौँ न, ओ बाबु भात खाइस् खाना खाइस् पस्किदिउँ भन्ने कति याद आउँछ त्यो कुरा।
हो, धेरै याद आउँछ परिवारको होइन। तपाईँहरूलाई कतिको चाहिँ याद आउँदो रहेछ परिवारको चाहिँ? अब कतिको जस्तै कतिसम्म जस्तै बिहान बेलुका भन्नाले अब कुन कुन टाइमिङमा चाहिँ धेरै फ्यामिलीको याद आयो?
मलाई चाहिँ फ्यामिलीको याद आउने त्यस्तो त छैन, साथीभाइहरू नै मलाई फ्यामिली जस्तै लाग्छ। तर अहिले मेरो साथ रुममा 4जना बस्छौँ हामी होइन, यिनीसँगै अझै 2जना हुनुहुन्छ होइन, 4जना बस्छौँ होइन। जस बोल्ने शैलीदेखि लिएर हामी सँगै खाने बस्नेदेखि लिएर सबै सँगै भएको कारणले जस घरको त्यो यादै आउन्न कि,
जस यतै भुलिरहेछ, त्यो दुःखहरू भुलिरहेछ यतै केटाहरूसँग।
यतै भुलिरह दुःखहरू यतै
एकदम खुसी लाग्यो।
यतै भुलिरहेको। तर एउटा कुराले चाहिँ मलाई घरको याद चाहिँ बहुत आएको थियो। त्यतिखेर मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ घरको अलिक बढी नै याद आएको थियो, 2 महिनै याद आयो लगातार।
2 महिना याद आएर त्यो यादमा चाहिँ के चाहिँ भइदियो यो चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने फिल भएको थियो।
अरबपति भइदियो हुन्थ्यो जस्तो लाग्यो नि त, पैसा नपुगेर यार त्यतिखेर चाहिँ। त्यही हो होइन, हाँसी मजाक भन्दा हो त्यतिखेर फिल चाहिँ
हो होइन,
हो त्यही हो।
थियो कि, हाँसी मजाक गरेँ भने जे होस्
अब जे छ त्यही हो।
पैसै ठुलो थियो।
मनको कुरा फ्याक्ट थियो कि, पैसा अलिकति पैसा बढी भएको भए चाहिँ ड्याङ डुङ पठाएर आफू पनि यसो गएर ल है गएकोमा पनि अलि दिनमा आउँछ है भनेर गएर उहाँ कम्पनीको काम पनि यासु मिलेर होइन छुट्टी सुट्टी लिएर जान्थ्यो होला नि त।
अनि
त्यो चाहिँ भएन, अलिकति धनी भइदियो हुन्थ्यो भन्ने भयो त्यो जापान आएर चाहिँ।
अनि गएको कति 5 दिन भन्नुभयो होइन, बिहानदेखि बेलुकासम्म 5 दिन,
गएको चाहिँ खासमा 5 दिनै हो, तर कहिलेकाहीँ चाहिँ हामीले 6 दिन 7 दिन पनि हुन्छ। शनिबार आइतबार पनि कहिलेकाहीँ जानुपर्ने हुन्छ त्यो, कहिलेकाहीँ चाहिँ हुन्छ त्यो।
अझ सातै दिन हुने।
वर्षमा 3-4 चोटि हुन्छ, तर जे होस् 6 दिन त धेरै दिन हुन्छ, शनिबार दिन धेरैचोटि हुन्छ।
6 दिन चाहिँ धेरैचोटि हुन्छ।
त्यो दिनभरि काम गरेर चाहिँ अनि काम गर्ने टाइमिङ चाहिँ कसरी म्यानेजमेन्ट गर्दैछ तपाईँहरूले चाहिँ अब होइन, कतिको गाह्रो भइरहेछ, कसरी चाहिँ त्यसलाई ह्यान्डल गरेर चाहिँ अहिलेसम्म बस्दैछ, अलिकति खुलाइदिनु न है।
अब खुलाइदियो के लुकाउँछ र मलाई
होइन होइन, लुकाउनु त के लुकाउनु।
त्यस्तो नलुगाऊ, अब त्यस्तो लुगाउने होइन, अब जे हो त्यही होइन।
सोचिरहेको छन् कि अब दुःखै अहिले बानी परिसक्यो नि त, कसरी देखाउँ त्यो कुरा।
अलिकति खुलाइदेऊ न होइन, सबैले अलिक थाहा होस्, किनकि अब जापानको स्टुडेन्ट लाइफ 6-7 दिन काम दिनभरि अब पढेर पनि होइन यसरी आफ्नो अब जीवन गुजारो चलिरहेछ, आफ्नो लाइफस्टाइल चलिरहेछ होइन, चलाइरहेछ, त्यो कुरा चाहिँ अलिकति कसरी चाहिँ चलाइरहेछ त होइन, तपाईँहरूले चाहिँ आफ्नो व्यक्तिगत कुरा चाहिँ कसरी चलाइरहेछ अलिकति खुलाइदिनु होइन।
यस्तो यस्तो म चाहिँ हप्ताको 4 दिन मात्रै काम गर्छु है।
हप्ताको 4 दिन भनेपछि त्यो दिनभरि पढेर नाइट काम,
हप्ताको 4 दिन काम, नाइट काम। जस्तो बिहिबारदेखि आइतबारसम्म म काम गर्छु।
नाइट
अनि त्यो टाइममा चाहिँ अब अलि गाह्रो हुने भनेको चाहिँ शुक्रबार, जस्तो बिहिबार राति काममा गइन्छ, अनि त्यहाँबाट आएर फेरि त्यो जुत्ता पनि फेर्न नपाइकन हामी फेरि भाग्नु पर्ने हुन्छ क्या।
बिहिबार राति काम गरेर आएर शुक्रबार डाइरेक्टली सनमामा
सोनुमामा त्यहाँ जानुपर्ने हुन्छ। त्यो दिन चाहिँ, त्यो दिन र अलि अनि सोमबारको दिन, किनकि सोमबारको बिहान हुन्छ नि त, त्यहाँ चाहिँ अलि गाह्रो हुन्छ होइन।
आइतबार काम गरेर चाहिँ सोमबार
अनि त्यही 2 दिन त हो भनेर अब यस्तै, किनकि एक्लै भएर झन् गाह्रो हुन्थ्यो होला होइन। कहिलेकाहीँ रुममा अब कोही उठाउने मान्छे नभए त सुत्या सुत्यै भयो नि है, स्कुल छुट्ने हुन्थ्यो नि त।
हो।
अहिले चाहिँ हामी 4जना बस्ने भएर चाहिँ 3जना सुते पनि एउटा त उठ्छ नि त, भरोसा हुन्छ होइन। कमसेकम अलार्म पनि 4जनाले ठोक्दाखेरि त बजिहाल्छ होला नि, उठिन्छ यसरी पनि।
हो, जापानको मेन प्लस पोइन्ट भनेको यही नै हो होइन, अब
साथीभाइ नै हो,
साथीभाइहरू
साथीभाइ नै हो, किनकि यो
साथीभाइ नै हो।
बाआमा, साथीभाइ भनेको बाआमा बराबरै हो क्या।
हो आफ्नो फ्यामिली जस्तै हो।
हो,
अब किनकि अब यति अब उहाँले भने जस्तै अब एकजनाको होइन नभए नि एकजनाको जसरी नै उठ्छ कि एकजना जसरी उठेर होइन गर्छ भन्ने एउटा उठाउँछ पनि होइन।
एकजना जसरी उठ्छ त्यसले त उठाउँछ नि त।
त्यो चाहिँ जापानको सबभन्दा मेन पोइन्टली इम्पोर्टेन्ट भनेको नै त्यो नै हो जस्तो लाग्यो मलाई नै होइन। अहिले हामी पनि तिनजना बस्छौँ, एकजना नभए नि एकजनाले जेत्तै अब उठाइरहेको हुन्छ, यताउति भइरहेको हुन्छ, एकदम खुसी लाग्छ।
त्यही नै हो, नभए भने त एक्लै हुने हो भने त अलि गाह्रै हुन्छ, किनकि पकाएर खाने मन पनि लाग्दैन होइन, शरीर थाकेको हुन्छ, खाना खाने मन पनि लाग्दैन।
हो।
त्यो तिन चारजना भएपछि त कमसेकम एउटाले नभए अर्काले त पकाएर दिन्छ नि त। त्यो भएर चाहिँ त्यो कुराले चाहिँ
र अनि जापानमा चाहिँ अब एउटा कामले चाहिँ अलि प्रायले चाहिँ अब सुन्दामा चाहिँ एउटा कामले चाहिँ अब अलि चलाउनै गाह्रो हुन्छ अलि होइन, केही गर्न सक्दैन भन्ने कुराहरू चाहिँ बाहिरी बजारमा चाहिँ त्यस्तो कुराहरू धेरै अब सुनिरहेको हुन्छ नि त होइन। हामीले पनि अब सुन्दै आइरहेको छ, अब देखिरहेको छ पनि। अनि तपाईँले चाहिँ कसरी चाहिँ एउटा कामले आफ्नो लाइफस्टाइल चलाइरहेको छ, कसरी होइन कलेज फीहरू हालेर गएको फीहरू हालेर आफ्नो लाइफस्टाइल कसरी चलाइरहेको छ, त्यो अलिकति खुलाइदिनु।
अब कलेज स्टुडेन्ट लाइफमा जापान आइसकेपछि, स्टुडेन्ट भनिसकेपछि विदेशमा स्टुडेन्ट भनिसकेपछि चाहिँ आफूले कमाउन आएको होइन, पढ्न आएको, तर पार्ट टाइम जब हुन्छ कमाइन्छ है। अब कमाइसकेपछि के गर्ने, त्यो पैसा जम्मा त गर्नु पर्यो, तर जम्मा गरेर के गर्नु पर्यो, फेरि कलेज फी हाल्नु पर्यो होइन।
हो,
त्यही साइकल भइरहेको हुन्छ क्या।
त्यो रोटेसन भइरहेको हुन्छ।
तर त्यसमा पनि कहीँ चुहावट हुन्छ क्या, बस्ने आफ्नो पैसा, त्यो बस्ने पैसा चाहिँ आफूले कसरी बचाइन्छ भन्ने कुरा हो होइन। मेन भनेको विदेशमा जापानमा हाम्रो मेन भनेको सेभिङ्स हो। सेभिङ गऱ्यो भने 28 घन्टा राम्रो घन्टाको हिसाबले राम्रो पैसा पाउने काम गऱ्यो भने केही छैन, 28 घन्टा पुग्छ।
28 घन्टाले पुग्छ।
फेरि 28 कस्तो हुन्छ, 28 घन्टामा फेरि घन्टाको 1000 रुपियाँवाला होइन 1100वाला गऱ्यो भने चाहिँ अलिकति नपुग्ला। घन्टाको 1300 प्लसवाला काम गऱ्यो भने चाहिँ इनफ पुग्छ होइन। कहिले कसो नपुगेको खण्डमा होइन आफूले पठाएको पैसामा कहिले कसो घर अलरेडी जानकारी दिने, मलाई यो महिना नपुग्न सक्ला है, अहिले चलाउनुहोस् बुवा आमा, जस घर पनि कन्सल्ट गरिराख्नुपर्छ होइन। घर पनि बोल्दै अनि यहाँ पनि आफूले गर्दै म यो महिना पठाइदिन्छु, यो महिनाको टेन्सन 2 महिनाको टेन्सन सार्नुहोस्, म यति पैसा पठाइदिन्छु, पछि परेको खण्डमा मलाई पठाइदिनु, परेको छैन म साथीभाइहरूसँग सरसफाइ गर्छु, किनभने टेन्सन नलिनुहोस्, मेरोमा साथीभाइहरू छ है, मसँग साथीभाइहरू छ भनी त्यस्तो चाहिँ गराएर राख्नु पऱ्यो जापानमा चाहिँ।
तपाईँहरूले चाहिँ त्यसरी यस लाइफस्टाइल चलाइरहेछ भनौँ।
त्यसरी नै चलिरह।
अब नेपालबाट आएको अब प्रायःले अब ऋण काटेर आउनु, तपाईँहरू आफ्नै अब फ्यामिलीको पैसाबाट आउनुभयो कि ऋण काटेर कसरी आउनुभयो नेपालबाट?
अब म चाहिँ अब नेपालबाट चाहिँ अब ऋणै हो होइन।
त्यो ऋण चाहिँ अब तिरिसक्नुभयो कि अझै बाँकी छ, के कस्तो छ भनिदिनु न अलिक।
अब झुट त किन बोलिदिने हो र होइन, चिलमा भन्नुपर्दाखेरि अब ड्याडी बिरामी हुनुहुन्थ्यो, ड्याडी बिरामी हुँदाखेरि अब पैसा पठाइयो होइन, अलिअलि पठाइयो, त्यस पठाइयो भनेर 20 लाखै पठायो क्या भन्ने त होइन कि, जति थियो त्यति 50,000 60,000 एक दुई महिना गरेर जापान आउँदै अलिअलि बिरामी हुनुभएको, अस्ति भर्खरै बिरामी हुनुभएको, अलिअलि पैसा पठाइयो होइन।
जति छ आफूमा जति छ।
त्यो पठाएर ऋण चाहिँ छ, ऋण चाहिँ अब छ, क्लियर गरिन्छ, ढिला चाँडो गरिन्छ होइन।
अहिलेसम्म तपाईँले क्लियर गर्नुभयो कि भएन?
ए छैन त्यो त अब क्लियर गर्नु त अलिक गाह्रै छ अब।
छैन छैन, मेरो पनि छैन, क्लियर चाहिँ भएको छैन होइन।
उहाँले चाहिँ के कस्तो
अब आएदेखि सुरु सुरुमा नियोङ्गो गएको हुँदा चाहिँ हल्का हल्का पठाइन्थ्यो होइन, किनकि एक वर्षको लागि हामीले वहीँबाट फी हाल्न आउँथ्यौँ नि त नेपालबाटै।
फी हालेर होइन सजिलो भयो।
अनि त्यो भएर चाहिँ हामीले अलिअलि एक एक लाख यस्तो पछि पठाइरहेको थियो। जब अहिले सेनमन गएपछि अहिले त्यस्तो सकेको छैन, त्यो भएर।
तर अब अझै एक वर्षपछि चाहिँ अब हेर्दै हुनुहुन्छ घर पछि ड्याडीले पठाउँछु मैले होइन, हेर्नु होला होइन। जे होस् अब एक वर्षपछि त हो नि हामी ठ्याक्कै अब ग्रेजुएसन भएपछि होइन, एक वर्षपछि ग्रेजुएसन भएपछि अब काममा अब यो पढिरहेको गाडीको कुरा पढिरहेको होइन, कुरुमा जिदोसिया पढिरहेको बेला अब वर्किङ लगाइसकेपछि पैसा अलिकति बढी छ होइन, त्यही हिसाबले अब एक वर्ष पठाउन नसके पनि म यहीँबाट पनि भनिदिन्छु, भिडियो पनि भनिदिन्छु होइन, एक वर्षमा पठाउन नसक्यो भने होइन जे होस् छिटै एक वर्षपछि जति पैसा हुन्छ आफूसँग कम राखेर खर्च धेरै नगरेर जे होस् जति हुन्छ त्यति पैसा पठाएर सुरुमा चाहिँ ऋण क्लियर होइन, त्यसपछि बाबाआमा सपना के के हुन्छ होइन क्लियर होइन, बाबाआमा सपना क्लियर भएपछि छोराको बिहा त होला नि गरौँ।
हो। अब यङ उमेरमा यतिको कन्फिडेन्ट लेभल राख्नु भनेको चाहिँ खतरै हो है गाइज होइन, अब खतरै हो कि अब हो कि होइन। अब प्रायःले चाहिँ अब सबैले आफ्नो विचार होला, सबैको आफ्नो पर्सनल कुरा होला होइन, तर यतिको कन्फिडेन्ट लेभल यति यसरी गर्छु भनेको चाहिँ अब एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो।
एकदम।
अब केही पार्टहरू अब यो कुराले पनि अब कसैले होइन केही कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्यो होइन। मलाई चाहिँ एकदम खतरा लाग्यो यो कुरामा चाहिँ, अब केही सिक्छु म नि भन्ने टाइपको भयो, यो कुरा चाहिँ इन्सपायर भयो भनौँ न।
साथीभाइहरूसँग सिक्ने हो। विदेशमा आएपछि अब आफ्नो रिलेटिभ भन्ने नभएपछि, हाम्रो बाबा मम्मी नभएपछि साथीभाइहरू सिक्ने, गलत कुरा सिक्न भएन होइन, राम्रो कुरा सिक्ने हो।
हो, राम्रो कुरा सिक्ने हो होइन, नराम्रो कुराहरूलाई पन्छ्याउँदै जाने हो, अब राम्रो कुराहरू सिकेर अगाडि बढ्ने हो होइन।
एकदम।
एकदम खुसी लाग्यो। अब यहाँबाट ल अब होइन जापान आएर अब 2 वर्ष बितिसकेछ होइन। अब यहाँबाट चाहिँ अब जापान यतिको उसमा चाहिँ अब सिकेको कुरा चाहिँ के छ, अब नयाँ नौलो यो चाहिँ अब मैले सिकेँ है भन्ने आफ्नो मनमा लागेको कुराहरू चाहिँ के छ, अलिकति केही भनिदिनु न, दुई चारवटा कुराहरू, यो कुरा चाहिँ मैले सिकेर एकदम खुसी लागिरहेछ भन्ने टाइपको केही छ त्यस्तो?
यो उत्तर तिमीले देऊ न सुरु।
यस्तो हो, अब सिक्न त धेरै कुरा सिकियो है। अब
के के सिक्यो त्यो चाहिँ अलिक इम्पोर्टेन्ट कुरा, यो चाहिँ यसरी सिक्यो, अब यो चाहिँ यसरी सिक्यो होइन भनेर अब आफूलाई भनौँ न मनमा आनन्द फिल हुने त्यस्तो के चाहिँ अब दुई चारवटा भनिदियो भने यस्तो पोइन्ट टाइपमा।
यस्तो हो, अब जापान आएर सिक्न त धेरै कुरा सिकियो होइन, तर यहाँ चाहिँ के भयो भन्दा यहाँ आएपछि जब दुःख गर्छ नि, दुःख के हो त म यहाँ आएर बुझेको होइन। मैले नेपालमा नि काम गरेँ होला होइन, गरेँ होला, यताउता गरेँ होला, तर दुःख यहाँ धेरै भए पनि त्यही दुःखमा चाहिँ त्यस्तो आफ्नो लाइन छोड्न हुने हुन्छ होइन। त्यो कुरा धेरै कुरा सिकायो जापानले होइन। जस्तो तपाईँको कहाँ नेपालमा घुर्की घुर्की सुत्ने मान्छे है, यहाँ आएर रातभरि काम हान्दा त त्यही हो, सिकेको भयो भने त्यही नै हो। दुःख सिकेर पनि दुःख पनि सिक्यो होइन। अब त्यो
होइन, मैले प्रश्न पारिदिन्छु तपाईँको कुरा। उहाँले भन्नु खोजेको दुःखमा पनि के सिक्यो भन्दाखेरि दुःखमा पनि मैले सुख खोज्न सिकेँ भन्ने कुरा हो क्या होइन।
हो एकदम।
दुःखमा पनि मैले सुख खोज्न जाने क्या, दुःख भए पनि कसरी सुख खोज्ने, स्वाट्ट फ्याट्ट गरिहाल्ने त्यो कुरा सिकेँ।
जाने। फ्याट्टै हो।
यस्तो त्यस्तो कुराहरू सिक्यो भनौँ न, यतिको यो टाइमिङमा त्यो कुराहरू सिक्नु भनेको नि धेरै राम्रो हो होइन। अब त्यो सिकेछ एकदम खुसी लाग्यो। यस अब यस्तै हो होइन, बिस्तारै सिक्दै जाने हो, अब त्यत्तिकै अब गर्दै जाने हो। एकदम खुसी लाग्यो केटाहरू अब होइन, यस चलिरहेछ।
मैले चाहिँ अब जापानमा सिकेको कुरा भनेको आफ्नो रिस्क कन्ट्रोल गर्न सिकेँ मैले।
कसरी त्यो रिस्क कन्ट्रोल गर्न चाहिँ, रिस्क कन्ट्रोल गर्न चाहिँ कसरी सिक्यो त्यो अलिक खुलाइदिनु।
अब यस्तो नेपालीमा अब केही कुरा भन्थ्यो भने त झगडै परिहाल्थ्यो होला होइन। अब म फेरि कस्तो नि आफूलाई चित्त बुझेको छैन भन्ने कुरा झनक्क रिसाइहाल्ने बानी मेरो सानैदेखिको। सानैदेखि मम्मी बाबाले नि तैँले यो बानी सुधार है, यो बानी सुधार भनेको र कहिले नसुध्रेको बानी होइन। म नेपालमा होस्टेल बस्न लागेपछि अलिअलि सुध्रेको, जस कम्प्लिटली सुध्रिसकेको त थिएन होइन। तर यहाँ आएपछि चाहिँ कस्तो हुँदो रहेछ नि, नेपालीमा बोलेको भएपछि झनक्क रिस उठेर होइन जवाब फर्काइहालिन्थ्यो। जापान आउँदा के भने सुरुमा त बुढाहरूले गाली गर्ने के, यो भएन त्यो भएन भनेर जापानिज गाली गर्ने, दामे भन्ने, हाई वकारिमास्ता भन्ने, हाई भन्ने हाँसिदिने होइन। अनि हाँसिदिने हे गर्ने होइन, नानी रे गर्थ्यो होइन, अनि फेरि हे गरिदिने कि, अब थाहा नै छैन त्यो हाँस्यो भने हामी हे भने हामी हे गरिदिने कि। अब दामे दामे भन्थ्यो, दामे भनेको त राम्रै कुरा होला भन्ने होइन, झन् ए त्यो सामान फ्याँकिदिने यताउता गर्ने, त्यो जसरी हुन्छ काम हुन्छ नि त्यो काममा जसरी गरिरहेको छ नि आफूले दामे भन्थ्यो। अनि यो ठिक गरेछ होला भनेर त्यसरी सामान राख्ने होइन। भाषै नबुझ्ने, यति कराउँथ्यो यति गाली गर्दैछ भाषै नबुझ्ने, त्यतिखेर भाषा बुझिन्थ्यो होला भने झगडा हुन्थ्यो होला, केही हुन्थ्यो होला। उनले कराउँदाखेरि चाहिँ जे होस् उनले कराउँदाखेरि जवाब फर्काउनु नसकेर होइन, त्यही कुरामा 2-3-4 महिना मैले बोल्न सकेन नि त, फर्काउन सकेन नि त। त्यही कारण आफूले रिस्क कन्ट्रोल गरेँ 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 जे होस् जापानमा आएर जे होस् अलिकति लाइफ चाहिँ अलिकति डिस्ट्र्याक्ट, फ्रस्ट्रेसन, अलिकति स्ट्रेस सबै कुरा हुन्छ नि त। अनि यो नहुने मान्छे झनक्क रिसाउने होइन, केही कुरा हुन्छ नि झनक्क रिसाउने, रिसेर हिँड्ने यताउता बानी हुन्छ होइन। अब मेरो झन् नेपालदेखिको सानोदेखिको बानी फेरि होइन, बिचमा छुटेको थियो, छुटेको भन्दा कम्प्लिटली छुटेको थिएन, जे होस् झनक्क झनक्क घरमा हुने बानी थियो होइन। त्यो चाहिँ यहाँ चाहिँ अलिक कमै भएछ होइन। अहिले पनि रिस्क कन्ट्रोल गर्न चाहिँ सिकिएछ कि, जस मेरोमा चाहिँ प्लस पोइन्ट चाहिँ त्यही मात्र हो, म त रिस्क कन्ट्रोल गर्न सिकेको छु।
यस
अनि अलिकति छुचो हुन पनि सिकेको छु है।
कसरी त्यो छुच्चो हुन चाहिँ कसरी सिक्नु?
यहाँ मेरो साथीहरूले पहिला भन्ने साथीहरूले नि एक एक रुपियाँको हिसाब गर्ने कि, ए भगवान्, एक एक रुपियाँ कसरी हिसाब गर्छ यार भन्ने हुन्थ्यो होइन।
एक एक रुपियाँको हिसाब हुने।
जे होस् हुँदो रहेछ। अनि कसरी अनि साथीहरूले सिकाउँथ्यो मलाई उल्टै साथीहरूले, यसरी गरेन भने तिमी चाहिँ पछि आफ्नो लिभिङ के अरे लाइफस्टाइल चाहिँ के भन्छ नारायणै हुन सक्दैन है, लाइफस्टाइल चाहिँ तिमी के भन्छ अरे राम्रो हुन सक्दैन है, यसरी यसरी चाहिँ अलिकति छुचो बन्नुपर्छ भनेर 3-4 महिना त ए बिन्दास पैसा यस्तो यस्तरी उडायो, यसो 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 यसरी उडायो। अब त्यही हो। अब पछि पछि जे होस् 3-4 महिना साथीहरूको पनि त्यो सजेसन 3-4 महिनापछि बल्ल क्या दिमागमा आएको, जे होस् है अलिकति खर्च नगर्न पर्दो रहेछ है, अलिकति बाठो हुन पर्दो रहेछ है, अलिकति सेभिङ गर्न पर्दो रहेछ है, अलिकति हिसाब गर्न पर्दो रहेछ है रुममा बसिसकेपछि भन्ने चाहिँ जस राम्रैसँग सिकियो।
ल ठिक छ। अब जस अब केही कुराहरू सिकिरहेछ, अब टाइमिङ पनि यही हो सिक्ने टाइमिङ होइन। हामी अब लगभग यो उमेरमा त प्रायः सिक्ने टाइमिङ नै हो। जस केटाहरूले अब एकदमै सिकिरहेको रहेछ, एकदम खुसी लाग्यो। यतिको टाइमिङमा अब यतिको सिक्नु भनेको धेरै ठुलो कुरा हो होइन। अब यही कुरामा होइन, अब भर्खर यतिको यङ केटाहरूको उसमा अब एउटा प्राइभेट कुरा जस्तै सोधिहालौँ न होइन,
एकदम केही छैन।
अब खुलेर भनिदिनु होला। अब तपाईँहरूको चाहिँ अब गर्लफ्रेन्ड छ कि छैन? यता आफ्नो छ कि छैन त्यो क्लियरली भनिदिनु पर्दा।
छैन, त्यस्तो त्यस्तो छैन छैन छैन
होइन अब भएको भए त छाती चिरेर देखाइन्थेँ मैले होइन, फोटै देखाइन्थेँ कि छँदै छैन कसरी देखाउँ हेर।
छैन छैन छैन
उहाँको पनि छैन।
अब थियो भनौँ न, म भन्छु उहाँको थियो होइन, उहाँको
छैन छैन त्यस्तोतिर।
ए यस्तो साथी भनेको यस्तो ए खोलाउँछ।
थियो। उहाँ एकदम
ए
टेन्सनै गर्नु पर्दैन क्या, बरु काट्न भने काट्न लाग्ला होइन, तर म भन्छु उहाँको थियो क्या होइन। उहाँ चाहिँ फेरि बहुत लोयल मान्छे होइन, घर आउने खाना चाहिँ खाने होइन, सुत्ने पनि, तर यसो 2-3 घन्टा कता हराउने हराउने, अनि कहाँ हराउँदो रहेछ नि त। मैले एकचोटि बाटोमा एउटा केटीसँग भेटेको क्या, अनि एक दिन चाहिँ भेटेँ, एक दिन नै भेटेँ क्या, अनि ठ्याक्कै एक हप्ता भयो क्या त्यस्तो गरेको।
ए
अनि अर्को हप्तादेखि त अनि रुममै लम्पसार परेर बसिरहेको हुन्छ होइन, अनि होइन मजाले बसिरहेको हुन्छ, के भयो भनेर अलिकति सेन्टी भयो जस्तो, घर कोही बिरामी भयो क्या, टेन्सन भयो क्या, पैसाको टेन्सन भयो क्या, पैसा त नमागेर छैन बसेको मन भन्यो क्या, अरू कुरा टेन्सन भयो क्या, के हो साथी भन यसो भनेर भन्दाखेरि केही होइन यार भनेर भन्यो। अन्त त किन अस्ति त एक हप्ता त पुरै रुममै थिएन, आजकल त के हो रुममा आउनु लाग्छ पुरा के हो भनेर यसो गरेँ होइन, होइन केही होइन भन्ने भयो। अनि त्यसपछि त अहिले बस्या बसै बस अहिलेसम्म होइन, मैले बुझ्यो ब्रेकअप भएर एक हप्तै चल्यो जापानमा आएर।
एक हप्ता लप पऱ्यो भनेपछि
पऱ्यो नि ढस्नु पऱ्यो नि त्यो दिन त यार, मुखै नाखेन त किन यार, टेन्सन पऱ्यो पुलिस कम्प्लेन गर्न जाऊ कि भन्ने हो कुनै दिन त यार, रुममै नआइदिएर
त्यस्तो टेन्सन भएको थियो।
घुम्न जान्थेँ, कहाँ कहाँ घुम्न जान्थेँ।
र अहिले चाहिँ अब त्यो बनाउनु पर्छ भन्ने टाइपको लागिरहेको छ कि छैन?
अहिले छैन।
के कुराले चाहिँ त्यस्तो बनाउनु पर्छ भन्ने लागेको छैन, नलागेको कारण के?
यस्तो हो, अब आफू पनि अहिले सेटल भइआएन नि त होइन, मेरो पनि त केही छैन नि त, म पनि त पढ्दैछु होइन। अनि त्यो कारणले चाहिँ अब फेरि आफ्नो आफ्नो जिन्दगी आफ्नै राम्रोसँग चलिरहेको छैन होइन, फेरि अर्को टेन्सन ल्याउनु भन्दा त त्यो अझै अझै एक दुई वर्ष त्यस्तोतिर नलागौँ भन्ने कुरो हो।
ए हो एकदमै यो भने लाइफलाई अब कसरी अगाडि बढ्ने भन्नेतिर केटाहरूले जस लाइफको बारेमा चाहिँ एकदमै सिरियसली लिइरहेको रहेछ।
अनि अँ
यो टाइमिङमा यतिको लिनु भनेको चाहिँ अब एकदमै बेस्ट जस्तो लाग्यो, एकदम खुसी लाग्यो।
उम्,
जस
अन्त मैले त अब नबनाएको भन्दा नि, अब गर्लफ्रेन्ड नभएको भन्दा नि नबनाएको कारण छ क्या।
उम्,
कारण केही
कारण चाहिँ कस्तो भनेपछि मलाई माया गर्ने मात्र चाहिएन के, मलाई माया गर्ने त हुन्छन् छन् हो, अब भिडियोमा फेरि को छन् भनेर भन्न सक्दिनँ होइन, थिएन छन् होइन, तर कस्तो हो भनेपछि अब मलाई मात्र माया गरेर भएन कि, मेरो भएको नेपालमा बा आमालाई नि माया गर्ने मान्छे हुनु पऱ्यो कि।
उम्, उम्,
अब कहाँ अनि यहाँ सेटल हुने यहीँ हुँ भने मेरो नेपालको बा त्यतै छोड्नु भएन नि त, त्यस्तो गर्लफ्रेन्ड या त्यस्तो पछि फ्युचर पार्टनर चाहिएन क्या मलाई। त्यही भएर सबै घरैले खोजेको हो भने अलिकति घरकोलाई माया गर्छ नि जस्तो लाग्छ। त्यही भएर नि ठिकै छ, 1-1.5 वर्षपछि देखा जाएगा भनेर म चाहिँ बनाएको छैन।
उम्। त्यही नै हो, एक डेढ वर्षपछि हेरौँला भनेर।
जस फ्युचर साइड सोचिरहेको छ।
पहिला चाहिँ फ्युचरहरू सब छ आजकलको जमानामा, त्यही
ए ल ठिक छ,
म चाहिँ मोबाइल हेरेँ है।
हो, पैसा छ त।
ए हुन्छ हुन्छ।
अब
अब यस्तै उसमा अब जापान आएर अहिलेसम्म सबैभन्दा नराम्रो दिन भनौँ न तपाईँहरूको, अब नराम्रो दिन चाहिँ अब यो त्यो दिन चाहिँ एकदमै नराम्रो, जुन अब यो दिन कहिले चाहिँ नआओस् भन्ने टाइपको त्यो दिन भयो तपाईँहरूलाई?
त्यस्तो दिन त भएन।
यता दाजुको जापान आएर चाहिँ अब सबैभन्दा नराम्रो यो दिन चाहिँ जस कहिले नआओस् कसैले नआओस् भन्ने टाइपको दिन त्यस्तो केही भयो?
अँ यार भयो,
किन र कसरी भयो त्यो दिन?
त्यो 2024को न्यु इयरमा के ट्याक्क चिल पारामा केटाहरू हामी रमाइलो गरेर बिहान ट्रेन पनि छुट्यो, अनि त्यसपछि अब त्यहीँ यसो यताउता घुमघाम गरेर सिन्जुक सिन्जुक घुमघाम गरेर आयौँ। आएर बिहान आयौँ होइन, अनि आयो अनि जम्बो लट्री काटेको थियो कि होइन, अनि ए म त ठिकै सम्झेँ कि ए जम्बो लट्री काटेको थिएँ, रिजल्ट हेरौँ भनेर हेऱ्यो, माथिको खाइ त्यो नम्बरमा तलको हेर्न पर्ने, माथिको खाइ नम्बर सबैको एउटै हुन्छ नि त्यो त।
अझै नेसनल इङ्ग्लिसमा कन्भर्ट गरेर नेसनल लट्री हिरो भनेर अझै त्यो नम्बर आएको छैन। खुसी होस्, मेरो नि मिलेछ तेरो नि मिल्छ होइन। यति खुसी भयो, यति खुसी भयो। ए तिनीहरू त ए भाइ भाइ मेरो साथीभाइहरू त बुइ नै चढ्यो क्या मेरो माथि। 700 करोड यहाँ हो यार। ए भगवान्, यति खुसी भयो, यति खुसी भयो। लास्टमा अनि त्यो अब एउटा साथी हो अनिल भन्ने, अनि उसले पुरै खाएको नि पुरै हेऱ्यो क्या, यसो यसो यसो, ए मुला परेछ यार तिम्रो भन्ने भयो। यसो तल हेर्दा कहाँ मुला माथिको नम्बर हेऱ्यो तलको नम्बर हेऱ्यो, यसो गरेर हेरेको त अँ यार त्यही रहेछ भन्ने भयो। त्यो जस्तै त्यो कहाँ कालो दिन त कालो भन्ने कि निलो भन्ने कि म त तेरिका भनेर सुतेको नि। अनि
त्यस्तो अब पऱ्यो त्यस्तो अब यो चाहिँ होइन रहेछ भन्दा चाहिँ एक्कासी मनमा चाहिँ के कुरा चाहिँ आयो सुरुमा त्यो सुन्न साथ?
सुन्न साथ होइन, अब मेरो भाइ पनि यतै कतै कतै छन् होला होइन, रुमको भाइ होइन, उसलाई थाहा होला होइन। सुन्न साथ मैले म नेपाल जान्छु, तिमीहरू सबैको म नियोङ्गाको फी सेमोङ्गाको फी म हालिदिन्छु, म नेपाल जान्छु भनेर यही भने हो। किन त्यतिखेर गाह्रो भनेको त्यही थियो नि त मेन हामीलाई, नियोङ्गाको फी होइन, सेमोङ्गाको जानलाई फी, त्यतिखेर सेमोङ गइरहेको थियौँ नि त हामी।
हो।
अनि नियोङ्गाको फी सेमोङ्गाको फी, अनि म चाहिँ नेपाल जान्छु, मतलब जान्छु भनेर गएर फर्किन्छु, त्यो त्यतिखेर जान्छु मात्र भनेको थिएँ होइन। त्यही थियो मनमा चाहिँ त्यही थियो। तर पछि चाहिँ
र पछि होइन भन्दाखेरि चाहिँ कस्तो कुरा मनमा चाहिँ के कस्तो कुराहरू उत्पन्न भयो?
मनमा तै भन्ने गयो, मुख धोयो गयो, घबला के सुत्दै रातभरि सुतेको पनि थिएन। उठ्दाखेरि चाहिँ यसो त्यही पनि दुई तिनचोटि चाहिँ हेरेँ, उठ्दाखेरि दुई तिनचोटि हेरेँ है, कन्फर्म चाहिँ गरेँ।
अब एक्साइटेड त हुन्छ सबैमा होइन?
भइहाल्छ नि तपाईँको त्यत्रो लट्री पऱ्यो भने त एक्साइटेड भइहाल्छ।
अब त्यो यस्तो 700 करोड, 600-700 करोड, 1 करोड पऱ्यो भने मान्छे एक्साइटेड त हुन्छ नि होइन? अब त्यो त बिहोस हो।
बिहोसै हुन्छ 700 करोड पऱ्यो भने त मै बिहोस हुन्छु होला, कहाँ हाल्नु त्यो पैसा अब
कति पऱ्यो कति पऱ्यो नि?
हो।
700 करोड
ए म त
सासै जान्छ हो त्यो पऱ्यो भने त। अनि
सास मेरो कस्तो भयो होला मुला परेर पनि भए पऱ्यो भनेर त्यत्रो अरबपति भएको मान्छे, अनि पछि त त्यस्तो दिन चाहिँ कसैको नआउँछ भने
कि परोस्
कि परोस् कि नपरोस्, त्यही हो मेरो चाहिँ।
बस त्यही हो।
ल ठिक छ। अब लगभग यो अब हाम्रो नर्मल कुराहरूको एउटा सेगमेन्ट चाहिँ अब यत्तिकै अब सक्यो भन्दा नि हुन्छ होइन? अहिले चाहिँ हामी अर्कै टपिकतिर।